नमस्कार, सुपर रुरु ड्राइभिङको पार्ट 10 मा तपाईलाई स्वागत छ। आज मसँग हुनुहुन्छ मेरो स्टुडेन्ट प्रिया कुँवर। बहिनीको ड्राइभिङ क्लास कति दिन भयो र के के सिक्नुभयो प्रत्यक्ष कुराकानी।
हेलो बहिनी, नमस्ते।
नमस्ते दाइ।
के छ, आराम हुनुहुन्छ?
आरामै छु।
हजुरको नाम के गरे बहिनी?
मेरो नाम प्रिया कुँवर।
प्रिया कुँवर होइन?
हजुर।
अनि तपाईँले कति दिन भयो गाडी सिक्न लाउनु भएको?
आज 12 दिन भयो।
12 दिन भयो।
हजुर।
12 दिनमा के के सिक्नुभयो? चलाउन सक्नुहुन्छ गाडी?
सक्छु जस्तो लाग्छ मलाई।
ए, राम्रै सिक्नुभएको छ।
सिक भइरहेछ।
अहिले यति बेला के सिक्दै हुनुहुन्छ तपाईँले?
अहिले म ब्याक गर्न सिकिरहेको छु, ड्राइभिङ त्यो रिभर्स गर्नु, रिभर्स।
ए, गाडीलाई रिभर्स गर्न सिक्दै हुनुहुन्छ है।
हजुर हजुर।
ल ठिक छ, धन्यवाद। बढाउँदै गर्नु गाडी,
कृपया यो भिडियो लास्टसम्म हेर्नुहोला। बहिनीले 0 देखि लास्टसम्म के के कुरा सिक्नुभयो र कसरी ड्राइभिङ गरिराख्नु भएको छ भन्ने कुराहरू सबै यो भिडियोमा समावेश गरिएको छ।
ठिक छ।
कतै हो क्या घुमाउनु त।
होइन, ठिक, फुल टर्न लिने अनि लुकिङ ग्लासमा हेर्ने, बाहिर हेर्न पाउँदैन। रोक्यो।
बहिनीले आज 0 देखि 15 दिनको ड्राइभिङ क्लासमा आइसक्दा मजाले एट बनाउन सफल हुनुभएको छ। उहाँ एक्लै बसेर मजाले एट बनाइरहनु भएको छ। हेर्दै जानुहोला सबैले, यो भिडियो लास्टसम्म हेर्दै जानुहोला, अझै धेरै कुराहरू सिक्ने र हेर्ने मौका पाउनुहुनेछ। यति बेला बहिनीले राम्रोसँग एट घुमाउनु भएको छ। एट घुमाउने क्रममा कुनै पनि लाइन अथवा चाहिँ हिल ट्याङ्क छुन पाइने छैन, तर बहिनीले नछुइकन कटाउन सफल हुनुभएको छ। हेर्दै जानुहोस् सबैजनाले लास्टसम्म यो भिडियो हेर्नुहोस्। बहिनीले यस पछाडि स्पिड ब्रेकर प्लस तपाईँको उकालोमा ओह्रालोमा एल ब्याक पार्किङ सबै कुरा गरेर देखाउनुहुनेछ बहिनीले। हेर्दै जानुहोला सबैजनाले, तपाईँलाई एउटा सिक्ने अवसर पनि हुनसक्छ।
बहिनी नमस्ते।
नमस्ते दाइ।
आज यो तपाईँले एट बनाइराख्नु भएको थियो नि, यसको मैले भिडियो खिचेको छु होइन।
हजुर हजुर।
के छ तपाईँलाई कस्तो लाग्छ यो एट मैले कटाएको छु जस्तो लाग्छ तपाईँलाई?
हिजोभन्दा चाहिँ आज त बेटरै भयो जस्तो लाग्छ। हिजो भने चाहिँ हल्का फास्ट भएको थियो, स्पिड पनि हल्का फास्ट भएको थियो। आज चाहिँ अलिक कन्ट्रोलै गरेर चलाएको जस्तो लाग्यो कि। अब अरू भिडियोमा हेर्नु न कस्तो के कस्तो छ है।
ए ल ठिक छ।
हस् धन्यवाद।
भन्नाले हिजो चाहिँ तपाईँले फास्ट चलाएको भएर त्यति राम्रो भएको थिएन, आज चाहिँ कन्ट्रोल गरेर चलाउनु भएको छ।
आज धेरै नै कन्ट्रोल गरेर आज एक्लै पनि बसेको छु म बिहान के अरे सुरुदेखि, त्यो भएर अब आफै नै गर्छु, कस्तो हुन्छ यस्तो हुन्छ आफै आफै गर्छु भनेर बसेको छु।
गुड गुड गुड, एकदम राइट। भनेपछि एट बनाउनको लागि हामी गाडी जति सके स्लो हिँडाल्नु पर्ने रहेछ भन्ने कुरा बुझ्नुभयो है।
धेरै नै एकदम अब आफूले कन्ट्रोल गरेर हिँड्नुपर्छ, किन फास्ट भयो भने चाहिँ त्यो टर्निङमा चाहिँ हल्का गाह्रो नै हुन्छ, त्यहाँ छुन्छन् भन्ने डर हुन्छ, त्यो कन्ट्रोल गरेर चलाउनु पर्छ क्या।
हजुर हजुर, ल धेरै धेरै धन्यवाद। एल ब्याक गर्ने बेलामा राइट साइडको लाइन र तपाईँको गाडीको ग्यापिङ चाहिँ यतिमा राखेर जानुपर्ने हुन्छ र यहाँनिर रोकेर रोकिसकेपछि स्टियरिङलाई लेफ्ट साइड टर्न गर्नुपर्ने हुन्छ। भयो भयो भयो, हुन्छ, घुमाउँदा हुन्छ। यतिको ग्यापिङमा हुनुपर्ने हुन्छ। त्यस पछाडि राइट टर्न फुल काट्ने, त्यसपछि हामी ब्याक जाने, जाँदै गर्ने, जाँदै गर्ने, जाँदै गर्ने। यो साइड क्रस भइसके पछाडि हामीले उताको राइट र यो तपाईँको भी सेपमा देखिएकोलाई चाहिँ राइट साइडमा भी सेपमा देखिएको ग्यापिङलाई चाहिँ खोल्दै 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 जाने। हामी जति पछाडि जाँदै गर्छौँ खोल्दै खोल्दै जान्छ। यसरी चाहिँ सिधा लाइन देखिसकेपछि स्टियरिङलाई हामी सिधा गर्नुपर्ने हुन्छ। स्टियरिङ सिधा भयो, त्यस पछाडि हामी सिधै पछाडिसम्म ब्याक जान्छौँ। बस भयो।
फाइनल्ली हाम्रो प्रिया बहिनीले यल पार्किङ पनि कटाउन सफल हुनुभएको छ। कतै नछुइकन राम्रोसँग उहाँले यल पार्किङ कटाउन सफल हुनुभएको छ। अबको पालो चाहिँ उहाँले हाइवे कोर्स गर्दै हुनुहुन्छ। अबको पालोमा हाइवे कोर्स गर्नुहुन्छ। सबैजनाले हेर्नुहोला उहाँले हाइवेमा ड्राइभ कसरी गर्नुहुन्छ र यहाँहरूले सबैजनाले कमेन्ट पनि गरिदिनु होला।
हेलो प्रिया बहिनी, आरामै हुनुहुन्छ?
हेलो दाई। हजुर
यो मलाई पनि ठिक छ। अब हामी चाहिँ यो ड्राइभिङ क्लास चाहिँ अन्तिम अन्तिम चरणमा गइसक्यौँ होइन।
हजुर।
के छ, कस्तो लागिरहेछ?
रमाइलो भइरहेछ अहिलेसम्म त।
रमाइलो भइरहेछ। यो हामीले फिल्डमा गाडी चलाएको र यो हाइवेमा, आज हामी हाइवेमा चलाउँदैछौँ होइन, हाइवेमा चलाउनु र खुल्ला ग्राउन्डमा चलाउनुमा के फरक पाउनुभयो?
हजुर,
केही फरक छ त्यस्तो?
धेरै नै डिफ्रेन्स छ दाइ। त्यहाँ भने चाहिँ अब हामीले कन्ट्रोलमा गर्नुपर्छ, किनकि ग्राउन्डमा खास हामी स्पिड हिँड्नु मिल्दैन। यहाँ चाहिँ अब खुल्ला छ एक त, अनि मेन रोडमा चाहिँ अलि हामीले स्पिड पनि बढाउन मिल्छ। त्यही हो, अब त्यहाँ र यहाँ धेरै नै फरक छ।
अलिकति केयरफुल पनि हुनुपर्छ होइन।
त्यहाँ चाहिँ खाल्टोहरू पनि हुन्छ, यहाँ चाहिँ खासै केही पनि छैन मेन रोडमा। त्यही पनि गाडीहरू चाहिँ हल्का एक्सपिरियन्स पनि त हुन्छ, गाडीको बिचमा कसरी कन्ट्रोल गर्ने भन्ने त्यो सब पनि हुन्छ।
ठिक छ।
हजुर।
तपाईँले यति दिन सिक्नुभयो, के छ त्यस्तो केही लागेको छ र?
हजुर। दाइ, एउटा क्वेसन छ कि मलाई सोध्न मन लागेको के भने चाहिँ अब के गर्ने होइन, अब भिडभाडमा अब इमर्जेन्सी छ भने डाइरेक्ट के गर्ने, कसरी गाडी स्टप गर्ने, सिधै त्यो के ह्यान्डब्रेक झारिदिने हो त्यसरी?
हजुर। त्यो ठिक हो। त्यसको लागि के गर्ने भनेपछि गाडी एकदम स्पिड हिँडेको अवस्थामा हामीले ह्यान्ड ब्रेक तान्यौँ भने एक्सिडेन्टको सम्भावना हुन्छ होइन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि सुरुमा ह्यान्ड ब्रेक नतान्ने, पहिला ब्रेक लगाउने होइन। ब्रेक पनि स्पिड लेभलमा ब्रेक लाउँदाखेरि दुईचोटि तिनचोटि त्यो पम्प टाइपको गर्न सक्नुपर्छ के, छिटो कन्ट्रोल गर्नको लागि है।
ए।
जस्तै एकचोटि ब्रेक लगायो, तुरुन्तै छोड्यो, फेरि फास्ट, एकदम फास्ट फास्ट के दुई तिनचोटि गर्ने, अनि लास्टमा च्यापेर राखिदिने, गाडी तुरुन्तै कन्ट्रोल हुन्छ है।
हजुर। ए, हुन्छ, हस्, thank you दाइ।
Welcome. ल, यो अनुभवको लागि एकदम धेरै धेरै धन्यवाद।
यदि यो भिडियो मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।